विगत छोटो समयभित्रै चीनबाट आयो 50 अर्ब बराबरको सहयोग। चीनले पठाएको सहयोगले यस्ता पूर्वाधार बन्दै। भारतीय नौसेनाका यति धेरै लडाकुलाई कतार प्रहरीले गर्यो पक्राउ। भारतभर मचियो खैलाबैला। रुसलाई हतियार सहयोग गरेको अमेरिकाको आरोपपछि बल्ल बोल्यो उत्तर कोरिया। आफ्नो मुख बन्द गर्न अमेरिकालाई किमको कडा चेतावनी। बेलायतका व्यापार तथा नीति मन्त्री ताइवान भ्रमणमा आए। चीनले भने दियो कडा शब्दमा चेतावनी। अमेरिका र दक्षिण कोरियामाथि आक्रमण गर्ने अभ्यास स्वरूप उत्तर कोरियाको क्षेपास्त्र परीक्षण भएको उत्तर कोरियाली सेनाको दावी। उत्तर कोरियालाई कमजोर नठान्न विदेश मन्त्रालयको चेतावनी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन G20 सम्मेलनमा सहभागी नहुने इन्डोनेसियाद्वारा जानकारी। अर्को शिखर बैठकमा सहभागी गराउने राष्ट्रपति विडोडोको दावी। नेटो प्रमुखमा युक्रेनी मुलकी नेतृसहित 4 महिलाको दावी। हालका प्रमुखको कार्यकाल सन् 2023 सेप्टेम्बरमा अन्त्य हुँदै। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को साता धेरै ठूलो घोषणा गर्ने दिए जानकारी। अमेरिकामा आज मध्यावधि चुनाव हुँदै रिपब्लिकन र डेमोक्र्याट पार्टीबीच कडा प्रतिस्पर्धा हुँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा उपस्थित भएको छु म विवश बुढाथोकी। अब न्युज अपडेट विस्तारमा। चीनले 5 वर्षको अवधिमा नेपाललाई करिब 50 अर्ब रुपैयाँ सहायता प्रदान गरेको छ। चीनले उक्त सहायता आर्थिक वर्ष सन् 2016-17 देखि 2020 र 21 सम्मको 5 वर्षको अवधिमा नेपाललाई उपलब्ध गराएको हो। अनुदान, त्यसैगरी ब्याज बिनाको ऋण र सहुलियतपूर्ण ऋण शीर्षकमा चीनले उक्त सहायता प्रदान गरेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट पार्टनर प्रोफाइल बुकमा उल्लेख भए अनुसार चीनले सो अवधिमा नेपाललाई कुल 38 करोड 40 लाख 50 हजार अमेरिकी डलरको सहायता अर्थात् करिब 49 अर्ब 82 करोड 9 लाख 54 हजार रुपैयाँ उपलब्ध गराएको छ। 5 आर्थिक वर्षमध्ये सबैभन्दा ठूलो सहायता सन् 2018 र 19मा नेपालले प्राप्त गरेको थियो। सो वर्ष नेपालले 15 करोड 3 लाख 70 हजार अमेरिकी डलर सहायता चिनबाट प्राप्त गरेको थियो। अर्थ मन्त्रालयका अनुसार चीनले मुख्य गरी नेपालको ऊर्जा विकास, आर्थिक तथा प्राविधिक सहयोग, हवाई यातायात पुनर्निर्माण र कोभिड-19 नियन्त्रणमा आपतकालीन सहायता गरी 5 क्षेत्रमा ठूलो लगानी गरेको छ। चीन र नेपाल बीच सन् 1955 अगस्त 1 का दिन कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। चीनले सन् 1960 जुलाईमा काठमाडौँमा आवासीय दूतावास खोलेको थियो। नेपालले सन् 1961 सेप्टेम्बरमा बेजिङमा आवासीय दूतावास खोलेको थियो। कतारले भारतीय नौसेनाका 8 पूर्व अधिकारीलाई पक्राउ गरेको छ। यद्यपि उनीहरूलाई कहिले र किन पक्राउ गरियो भन्ने बारे कतारबाट आधिकारिक धारणा आएको छैन। भारतीय नौसेनाका यी पूर्व अधिकारीहरू कतारको Al Jahira Al Alami Consultancy and Services नामक कम्पनीमा काम गर्थे। यो कम्पनीले कतारी नौसेनालाई तालिम र सामान आपूर्ति गर्दछ। भारतीय विदेश मन्त्रालयले सुरुमा यसबारे केही नबोले पनि अहिले कतार स्थित भारतीय दूतावासले पक्राउ परेका भारतीयहरूलाई कन्सुलर सेवा उपलब्ध गराउन खोजेको जानकारी दिएको छ। मन्त्रालयले उनीहरूलाई किन पक्राउ गरिएको हो भन्ने बारेमा कुनै जानकारी दिएको छैन। भारतीयहरूको पक्राउको खबर पनि निकै रहस्यमय ढङ्गले बाहिर आएको थियो। 25 अक्टोबरमा डाक्टर म्याथ्यू भार्गव नामकी एक महिलाले ट्विट गरेकी थिइन्, जसमा उनले देशको सेवा गरेका 8 पूर्व भारतीय नौसेना अधिकारीहरू कतारको राजधानी दोहामा गत 57 दिनअघि अवैध रूपमा थुनामा रहेको दावी गरेकी थिइन्। उनले आफ्नो ट्विटमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि ट्याग गरेकी थिइन्। चाखलाग्दो कुरा के छ भने उनले आफ्नो ट्विटर अकाउन्टमा आफूलाई शिक्षाविद र सुफीको रूपमा वर्णन गरेका छन्। उनले कतारमा पक्राउ परेका भारतीयहरूसँग आफ्नो सम्बन्ध के हो भन्ने कतै पनि बताएकी छैनन्। उत्तर कोरियाले रुसलाई कहिले हात हतियार आपूर्ति नगरेको फेरि स्पष्ट गर्दै त्यस सम्बन्धमा भ्रामक हल्ला गरिएकोमा अमेरिकाको कडा शब्दमा निन्दा गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीको अभिव्यक्तिको खण्डन गर्दै प्याङयुङले वासिङटनको निन्दा गरेको हो। उत्तर कोरियाले गोप्य रूपमा भारी मात्रामा हात हतियार रुसलाई आपूर्ति गरेको आरोप प्रवक्ता किर्बीले गत हप्ता लगाएपछि प्याङयुङले आफूसँग मस्कोले कहिल्यै हतियारको कारोबार नगरेको प्रश्न पारेको छ।
हामीले रुससँग कहिल्यै हतियारको कारोबार गरेका छैनौँ, भविष्यमा त्यसो गर्ने हाम्रो कुनै योजना पनि छैन, रक्षा मन्त्रालयको अन्तर्राष्ट्रिय मामिला विभागका एकजना उपनिर्देशकले बताएका छन्। अज्ञात ती उपनिर्देशकले अन्तर्राष्ट्रिय क्षेत्रमा उत्तर कोरियाको छवि धमिलो पार्ने अमेरिकाको शत्रुतापूर्ण प्रयासको आज निन्दा गरेका सरकारी सञ्चार माध्यमले जनाएका छन्। आवरणमा उत्तर कोरियाले मध्यपूर्व वा उत्तर अफ्रिकी देशमा हतियार आपूर्ति गरिएको देखाए पनि हात हतियारको वास्तविक गन्तव्य रुस भएको गुप्तचर निकायबाट प्राप्त सूचनाका आधारमा प्रवक्ता किर्बीले बताएका थिए। यसअघि पनि प्योङयाङले वासिङटनलाई लापरवाह टिप्पणी नगर्न तथा आफ्नो मुख बन्द राख्न आह्वान गरेको थियो। बेलायतका व्यापार नीति मन्त्री ग्रेग ह्यान्डसको ताइवान भ्रमणलाई लिएर चीनले आपत्ति जनाएको छ। बेजिङको चेतावनीलाई बेवास्ता गर्दै ताइपे पुग्ने मन्त्री ग्रेग पछिल्ला विदेशी व्यक्ति रहेका छन्। बेलायतले चीनको सार्वभौम सत्तालाई सम्मान गर्नुपर्ने तथा एक चीन सिद्धान्तलाई समर्थन गर्नुपर्नेमा जोड दिँदै बेजिङले ताइवानसँग कुनै किसिमको आधिकारिक सम्पर्क कायम नगर्न आग्रह गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता झाओ लिझियानले विदेशीहरूलाई ताइवानमा सम्पर्क विस्तारको प्रयास नगर्न सुझाउँदै स्वायत्त टापुमाथिको चीनको सार्वभौमिकताको सम्मान गर्न आग्रह गरेका छन्। बेलायत सरकारले मन्त्री ग्रेग 2 दिने भ्रमणको क्रममा ताइवान पुगेका तथा राष्ट्रपति साई इङ वेनसँग भेटेका बताएको थियो। बेलायत र ताइवान बीचको 25औं वार्षिक व्यापार वार्ताका सिलसिलामा उनी ताइपे पुगेका थिए। ताइवानले हालसम्म 14 राष्ट्रसँग मात्र औपचारिक कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। बेजिङको आग्रहमा संयुक्त राष्ट्रसङ्घ र अन्य प्रमुख बहुराष्ट्रिय समूहको सदस्य बन्नबाट ताइपेई वञ्चित रहेको छ। यद्यपि बेजिङको निन्दा र धम्कीका बावजुद ताइवानको लोकतन्त्र फस्टाउँदै गएको छ भने उच्च प्रविधियुक्त अर्थतन्त्रसहित एसिया प्रशान्त क्षेत्रमा रणनीतिक उपस्थितिले बाह्य जगतबाट उसले बलियो समर्थन प्राप्त गरेको छ। केही समय अघि अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण भएपछि चीन अमेरिका विवाद चरमचुलीमा पुगेको थियो भने चीनले ताइवान नजिकै क्षेप्यास्त्र प्रक्षेपण सहितको सैन्य अभ्यास गरेर ताइवानलाई दबाउन सक्ने आफ्नो सामर्थ्य प्रस्तुत गरेको थियो। उत्तर कोरियाको सेनाले सोमबार दक्षिण कोरिया र अमेरिकामाथि लक्षित प्रमुख हवाई अखडा र अपरेसन कमान्ड सिस्टमहरूमाथि निर्मम ढङ्गले आक्रमण गर्नका लागि अभ्यासस्वरूप प्योङयाङले श्रृङ्खलाबद्ध क्षेप्यास्त्र परीक्षण गरेको जनाएको छ। सेनाले ती दुई मुलुकमाथि हुने सम्भावित आक्रमणमा आणविक हतियार बोक्न सक्षम क्षेप्यास्त्रहरू समेत प्रयोग हुन सक्ने बताएको छ। उत्तर कोरियाको सेनाको यस घोषणाले नेता किमको आफ्नो सैन्य अभ्यास विस्तारका लागि आफ्ना प्रतिद्वन्द्वीहरूको दबावको सामना गर्दै पछि नहट्ने दृढ सङ्कल्पलाई जोड दिएको छ। तर केही विज्ञहरूले भविष्यमा वासिङटन र सोलसँग सामना गर्नुपर्ने परिस्थिति मध्यनजर राख्दै किमले आफ्नो आणविक हात हतियारलाई आधुनिकीकरण गर्नका लागि त्यसरी सैन्य अभ्यास गरेको पनि बताएका छन्। गत साता उत्तर कोरियाले समुद्रतर्फ दर्जनौं क्षेप्यास्त्र प्रहार गर्दै लडाकु विमानहरू उडाएको थियो। फलस्वरूप जापान र दक्षिण कोरियाका केही क्षेत्रका बासिन्दालाई सुरक्षाको हिसाबले अन्यत्र सार्नु परेको थियो। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियाले बृहत संयुक्त सैन्य अभ्यास गरेको कारण विरोध स्वरूप त्यस्तो प्रतिक्रिया दिएको थियो। प्योङयाङले वासिङटन र सोलको संयुक्त सैन्य अभ्यासलाई आफूमाथिको आक्रमणको पूर्व तयारीको रूपमा हेर्ने गरेको छ। अमेरिकी तथा दक्षिण कोरियाली अधिकारीहरूले आफ्नो सैन्य अभ्यास अझै अघि बढ्ने बताउनुको साथै उत्तर कोरियाले आणविक हतियार प्रयोग गरेमा किमको सत्ताकै अन्त्य हुने चेतावनी दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अर्को हप्ता हुने G20 का नेताहरूको शिखर सम्मेलनमा सहभागी नहुन सक्ने उनका इन्डोनेसियाली समकक्षी एवं प्रमुख 20 अर्थतन्त्रहरूको समूहका आयोजक जोको विडोडोले आइतबार सञ्चार माध्यमहरूसँग बताएका छन्। जोकोले गत हप्ता पुटिनसँगको कुराकानीले उनलाई बलियो छाप दिएको भन्दै रुसी नेता बालीमा हुने बैठकमा भाग नलिने टिप्पणी गरेका हुन्। बालीमा हुने G20 सम्मेलनमा युक्रेनमा रुसको आक्रमणलाई लिएर तनाव हाबी हुने अपेक्षा गरिएको छ। इन्डोनेसियाको विदेश मन्त्रालय र राष्ट्रपतिको दरबारले यस विषयमा टिप्पणीको लागि तत्काल कुनै प्रतिक्रिया नदिएको रोयटर्सले जनाएको छ। G20 को आयोजकको रूपमा इन्डोनेसियाले रुसलाई नेताहरूको शिखर सम्मेलनमा निमन्त्रणा नगर्न र यसलाई समूहबाट निष्कासन गर्न भन्दै पश्चिमी देशहरू र युक्रेनबाट दबावको प्रतिरोध गरिरहेको छ। यद्यपि समूहका सबै सदस्यहरूबीच सहमति बिना त्यसो गर्ने अधिकार छैन। विडोडोले एक अन्तर्वार्तामा रुसलाई शिखर सम्मेलनमा स्वागत गर्ने भन्दै अहिले रुस अन्तर्राष्ट्रिय तनावमा धेरै चिन्ताजनक बर्देले ओझेलमा परेको उनको भनाइरहेको छ। G20 को अर्थ राजनीतिक फोरम होइन, यो अर्थशास्त्र र विकासको बारेमा हो, उनले भनेका छन्। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो प्रमुखको कार्यकाल सन् 2023 सेप्टेम्बरमा अन्त्य हुँदैछ। नयाँ नेतृत्वको लागि अहिलेबाटै रस्साकसी सुरु भएको छ। नेटो नेतृत्वमा क्यानाडा, बेलायत, इस्टोनिया, स्लोभाकिया र क्रोएसियाले दाबी गरेका छन्। 73 वर्षको इतिहासमा नेटोले हालसम्म महिला नेतृत्व पाएको छैन, तर यसपटक 4 महिलाले दावेदारी पेश गरेका छन्। युरोपको रक्षाका निम्ति उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको भूमिकाबारे रुस युक्रेन युद्धले नयाँ अनुभूति दिलाएको छ। इतिहासमा सोभियत युनियन विरुद्ध प्रतिवादका लागि गठन भएको सङ्गठन हाल रुस विरुद्ध उभिएको छ। नेटोका वर्तमान प्रमुख जेन्स स्टोल्टेनबर्गको कार्यकाल सकिनै लाग्दा त्यसको आगामी नेतृत्वबारे बहस सुरु भएको छ। यो पटक नेतृत्वमा पहिलो दाबी युक्रेनी मूलकी क्यानेडियन उपप्रधानमन्त्री क्रिस्टिया फ्रील्यान्डले गरेकी छन्। 54 वर्षकी उनी पूर्व पत्रकार पनि हुन्। त्यस्तै उनी बाहेक अन्य 3 महिलाले पनि आफ्नो दाबी कायम गरेका छन्। संयुक्त राज्य अमेरिकामा आज मध्यावधि चुनाव हुँदैछ। यो चुनावले केन्द्रीय संसदमा डेमोक्र्याट वा रिपब्लिकन कुन दलको बहुमत हुने हो भन्ने निर्क्योल गर्ने भएकाले दुवै दलका लागि आजको चुनाव अत्यन्त महत्त्वपूर्ण बनेको छ। हाउस अफ रिप्रेजेन्टेटिभका सबै 435 सिट र सिनेटका 100 मध्ये 35 सिटका लागि सांसदहरू छनौट हुने भएकाले भावी सांसद कसको पक्षमा जाने हो भन्ने कुराको टुङ्गो यही निर्वाचनले लगाउनेछ। आजकै चुनावबाट 50 राज्यमध्ये 36 राज्यका गभर्नरहरू पनि छानिनेछन्। त्यसैगरी धेरैजसो राज्यहरूमा राज्यसभाका सांसदहरूको पनि निर्वाचन आज नै छ। राष्ट्रपति जो बाइडेनको कार्यकालको मध्य अर्थात् 2 वर्षमा हुन लागेको यो निर्वाचनले उनलाई बाँकी कार्यकाल काम गर्न कति सजिलो वा कठिन हुनेछ भन्ने पनि तय गर्नेछ। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को साता धेरै ठूलो घोषणा गर्ने बताएका छन्। ट्रम्पले सन् 2024मा हुने राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धा गर्ने अपेक्षा गरिएको छ। सन् 2020मा सम्पन्न निर्वाचनमा आफ्नो पराजयलाई ट्रम्पले स्वीकार गरेका छैनन्। आफू पुनः निर्वाचनमा प्रतिस्पर्धा गर्ने ट्रम्पले सङ्केत गर्दै आएका छन्। मैले नोभेम्बर 15मा फ्लोरिडा स्थित मार-ए-लागोमा धेरै महत्त्वपूर्ण घोषणा गर्दैछु, निर्वाचनको पूर्व सन्ध्यामा ओहियोमा आयोजित एउटा कार्यक्रममा उनले भनेका छन्। आफ्नो राष्ट्रपतीय कालमा विभिन्न विवादास्पद निर्णयका कारण ट्रम्प विवादमा तानिएका थिए।